2081 साल माघ 6 गते आइतबार, माघ कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार जनवरी 19 सन् 2025, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौँ। खोखो विश्वकप नेपाली टिम पुग्यो फाइनलमा, गोरखापत्रको अग्रपृष्ठमा समाचार रहेको छ। नेपालका खोखो खेलाडीले शनिबार नेपाली खेलकुदको इतिहासमा गौरवशाली अध्याय कोरेका छन्। नेपालको पुरुष र महिला टिमले खोखो विश्वकप प्रतियोगिताको फाइनलमा स्थान बनाएर इतिहास बनाएका हुन्। भारतको इन्दिरा गान्धी इन्डोर रङ्गशालामा महिलातर्फको पहिलो सेमिफाइनलमा नेपालले युगाण्डालाई 89-18ले सहजै हरायो। यो नतिजाले नेपाली खेल क्षेत्रमा इतिहास निर्माण गरेको छ। नेपालले कुनै पनि खेलमा यसअघि विश्वकपको उपाधि भिडन्तमा स्थान बनाएको छैन। नेपाली टिमले उपलब्धि हासिल गरेको केही घण्टापछि नै नेपालको पुरुष टिमले पनि इरानलाई 72-20ले हराएर उपाधि भिडन्तमा स्थान बनाई नेपाली खेल समर्थकलाई दोहोरो खुसी प्रदान गर्यो। नेपाली महिला टिम अपराजित रहँदै फाइनलमा पुगेको हो। नेपालले भुटानलाई 93-24, जर्मनीलाई 73-34, श्रीलङ्कालाई 110-10 र बङ्गलादेशलाई 84-24ले हराएर समूह सी विजेताका रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको थियो। त्यसपछि नेपालले अन्तिम आठमा इरानलाई एकपक्षीय खेलमा 103-8ले हरायो। नेपालको महिला टिमले युगाण्डा विरुद्ध पहिलो डिफेन्स गर्ने निर्णय गरेको थियो। 3 ड्रिम अङ्कसहित नेपालले इरानलाई पहिलो टर्नमा 12-3मा सीमित गर्यो। दोस्रो टर्नमा अट्याकको पालोमा नेपालले 36 अङ्क जोडेको थियो। दोस्रो टर्न सकिनै 39-12 स्कोरसहित नेपाल जित नजिक पुगिसकेको थियो। तेस्रो टर्नमा नेपालले उत्कृष्ट डिफेन्स गर्दै 8 अङ्कसहित 8 अङ्क जोड्यो भने अट्याक गर्ने युगाण्डालाई मात्र 6 अङ्क बनाउन दिएको थियो। खोखो विश्वकप नेपाली टिम पुग्यो फाइनलमा। आजको गोरखापत्र दैनिकले यो खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले पनि नेपाली महिला र पुरुष दुवै टिम खोखो विश्वकपको फाइनलमा, पुरुषतर्फ 20 र महिलातर्फ 19 टिम सहभागी। प्रतियोगिताको फाइनलमा नेपालका दुवै टिम प्रतिस्पर्धी भारत फाइनल आज खबर प्रकाशित गरेको छ। बढी भारले पूर्वाधारमा क्षति, गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ समाचार। सम्बन्धित निकायहरूको प्रभावकारी नियमनको अभावमा राजमार्गमा निर्धारण भन्दा बढी भार बोकेका मालवाहक सवारी साधन गुड्न नदिने प्रावधान लागू हुन सकेको छैन। मालवाहक सवारी साधन नियमसँग प्रत्यक्ष रूपमा जोडिएका यातायात व्यवस्था विभाग, भन्सार कार्यालय र ट्राफिक प्रहरीले प्रभावकारी नियमन नगर्दा सो प्रावधान लागू हुन नसकेको हो। प्रभावकारी नियमन नहुँदा मालवाहक सवारी साधनको भारवाहन नियमन सम्बन्धी निर्देशिका 2074 समेत कार्यान्वयन हुन सकेको छैन। निर्धारण भन्दा बढी भार क्षमता भएका मालवाहक सवारी साधन निर्वाध रूपमा गुड्दा राजमार्ग र सडकहरू भाँसिने तथा पुल भाँचिने गरेका छन्। त्यसैगरी बेला बेलामा अत्याधिक भारका कारण सवारी दुर्घटना हुँदा मानवीय क्षति समेत हुँदै आएको छ। यातायात व्यवस्था विभागका मेकानिकल इन्जिनियर सञ्जय कुमार थिङले मालवाहक सवारी साधन नियमनका लागि कुनै एक पक्ष वा निकायले गरेर नहुने बताउँदै यसका लागि बहुपक्षीय समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। सबै पक्षले आफ्नो धर्म निर्वाह गरेको अवस्थामा मात्र यसको नियमन हुन सक्ने उहाँले प्रश्न पार्नुभयो। बढी भारले पूर्वाधारमा क्षति आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। डिजिटल स्थानीय तह सेवा प्रविधि मैत्री बन्दै आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। ललितपुर महानगरपालिकामा समय र पैसा खर्च गरेर नक्सा पास गर्न महानगरपालिकासम्म आउन पर्दैन, घरबाटै नक्सा पास गर्न सकिन्छ। त्यस्तै कुनै प्राकृतिक विपद आइहाल्यो भने 1131मा फोन गर्न साथ एलएमसी अलर्ट मार्फत दमकल, नगर प्रहरी, एम्बुलेन्स, शववाहन लगायतका विपत्तिमा क्रियाशील सबै संयन्त्रले तत्काल सेवा प्रदान गर्छन्। दाङको तुलसीपुर उपमहानगरपालिका भित्रका सामुदायिक विद्यालयका शिक्षक बिहान 10 बजे नै विद्यालय पुगे कि पुगेनन्, शिक्षकहरू पूरा समय विद्यालयमा बसेर पढाए कि पढाएनन् भन्ने जानकारी उपमहानगरपालिका कार्यालयबाटै हेर्न सकिन्छ। नगरका सामुदायिक विद्यालयमा राखिएको डिजिटल हाजिरीका माध्यमबाट बिहान 10:30 बजे ढिलो गरी शिक्षक र शिक्षिका विद्यालय पुगे भने गयल हुने प्रणाली बनाइएको छ। डिजिटल स्थानीय तह सेवा प्रविधि मैत्री बन्दै आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। संविधान संशोधनका लागि 2/3 अनिवार्य। राष्ट्रिय सभामा कांग्रेस र एमालेसँग छैन सामान्य बहुमत पनि कानून बनाउन पनि सरकारलाई अन्य दलको साथ नभई नहुने अवस्था कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। प्रतिनिधि सभाका 2/3 सांसदको समर्थन पाएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई माथिल्लो सदन राष्ट्रिय सभामा भने सामान्य बहुमत पुर्याउन पनि गाह्रो भएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 र 2/3 मतका लागि 40 सांसद चाहिन्छ। कांग्रेस र एमाले दुवै दलको सांसदको संख्या मात्र 26 रहेको छ। माथिल्लो सदनमा सामान्य बहुमत नभएकाले ओली सरकारलाई आफूखुसी कानून ल्याउन वा अहिले ल्याइएका अध्यादेश पारित गराउन पनि समस्या रहेको छ। बहुमतका लागि सत्तारूढ दलले राष्ट्रपतिबाट मनोनित सांसद वा विपक्षी दलको साथ लिनुपर्छ। संविधान संशोधनका लागि अझ 2/3 बहुमत चाहिन्छ। राष्ट्रिय सभाको यही अङ्कगणित बुझेर हुनुपर्छ। प्रधानमन्त्री ओलीले संविधान संशोधन 2087मा मात्रै हुने अभिव्यक्ति दिनुभएको छ। राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल माओवादी केन्द्र हो। उसका 17 जना सांसद रहेका छन्। कांग्रेसका 16 र एमालेका 10 जना सांसद रहनु भएको छ। एकीकृत समाजवादीका 8, जसपाका 3, लोसपाका 1 र जनमोर्चाका 1 राष्ट्रिय सभा सदस्य रहनु भएको छ। संविधान संशोधनका लागि 2/3 अनिवार्य। राष्ट्रिय सभामा कांग्रेस र एमालेसँग छैन सामान्य बहुमत पनि कान्तिपुर दैनिकमा यो खबर रहेको छ। कर्णाली प्रदेशमा अस्पतालमा 6 महिनादेखि मृगौला प्रत्यारोपण ठप्प। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। जनशक्ति अभावले प्रदेश अस्पताल सुर्खेतमा मृगौला प्रत्यारोपण 6 महिनादेखि ठप्प भएको छ। गत असार 26मा 2 जनाको मृगौला प्रत्यारोपणपछि यो सेवा बन्द भएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेत बीच मृगौला प्रत्यारोपण र डायलासिस सेवा विस्तार गर्ने समझदारी भएर सेवा सुरु गरिएको थियो। 4 जनाको मृगौला प्रत्यारोपण गरेपछि प्रदेश अस्पतालमा जनशक्ति नहुँदा सेवा ठप्प भएको हो। कर्णाली प्रदेश अस्पतालमा 6 महिनादेखि मृगौला प्रत्यारोपण ठप्प। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। पेन्सन बढाउन 364 कर्मचारीको राजीनामा दिएको जागिरलाई सेवा अवधिमा जोडियो। ढुकुटीमा करोडौंको भार। आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारलाई लिँदैछौँ। राजस्वले चालु खर्च धान्न नसकेको बेला ढुकुटीमा थप भार पर्ने गरी सरकारले सयौं कर्मचारीको राजीनामा दिएको समय पनि सेवा अवधिमा जोडिदिएको छ। राजीनामा गरेका 364 कर्मचारीले पेन्सन बढाउन सेवा अवधि थपाएका हुन्। राज्यको ढुकुटीमा करोडौंको भार पर्ने यस काममा सर्वोच्च अदालतले ती कर्मचारीको पक्षमा आदेश गरेको हो। यो खबर आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ अग्रपृष्ठमा। 6 महिनामा 11,338 दुर्घटना, 1,236को मृत्यु। आजको नयाँ पत्रिका दैनिकमा यो समाचार प्रकाशित छ। साउनदेखि पुससम्म 6 महिनामा देशभर 11,338 दुर्घटना भएका छन्, जसमा 1,236को मृत्यु भएको छ। तथ्याङ्क अनुसार सबैभन्दा धेरै दुर्घटना मधेस र सबैभन्दा कम गण्डकीमा दुर्घटना भएका छन्। मधेसमा 3248, कोशीमा 2817, काठमाडौँ उपत्यकामा 2429 दुर्घटना भएका छन्। बागमतीमा 1031, लुम्बिनीमा 878, कर्णालीमा 488, सुदूरपश्चिममा 262 र गण्डकीमा 185 सवारी दुर्घटना भएका हुन्। सवारी दुर्घटनाबाट सबैभन्दा धेरै मृत्यु लुम्बिनीमा भएको छ। 6 महिनामा 11,338 दुर्घटना, 1236 को मृत्यु। आजको नयाँ पत्रिका दैनिकमा यो खबर रहेको छ। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन विवाद प्रशासकीय अदालतमा उल्टिँदै बढुवाका निर्णय। बढुवा सम्बन्धमा शिक्षा सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा हुने क्रम बढ्दो। शिक्षकहरूको बढुवा सम्बन्धमा शिक्षा सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा दर्ता हुने गरेका छन्। यस्ता मुद्दामा कार्य सम्पादन मूल्याङ्कनमा कैफियत भेटिने गरेको छ। कतिपय यस्ता फाइल नै बेपत्ता पारिएका छन्। यस्तोमा बढुवा समितिबाट भएको निर्णय उल्टिने गरी फैसला हुने गरेका छन्। प्रशासकीय अदालतका अनुसार बढुवा सम्बन्धी विवादमा सम्बन्धित स्थानीय तह, जिल्लाका शिक्षा तथा समन्वय इकाइ, शिक्षा सेवा आयोग समेत प्रतिवादी हुने गरेका छन्। शिक्षकहरूका मुद्दामा कार्य सम्पादन मूल्याङ्कन थपघट गरेको, केरमेट गरेको समेत भेटिने गरेको अदालतले जनाएको छ। शिक्षकहरूको कासमु विवाद प्रशासकीय अदालतमा उल्टिँदै बढुवाका निर्णय। आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। 11 लाख परिवारलाई लाल पूर्जा बाँड्ने बाटो खुल्यो। नागरिक दैनिकको अग्रपृष्ठको समाचारलाई लिँदैछौँ। सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवारलाई लाल पूर्जा बाँड्ने बाटो खुलेको छ। राष्ट्रपतिबाट गत बुधबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएपछि सुकुम्बासी आयोगमा सूचीकृत करिब 11 लाख सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवारलाई लाल पूर्जा बाँड्न कानूनी रूपमा बाटो खुल्ला भएको आयोगका पदाधिकारीहरूले जनाउनु भएको छ। 11 लाख परिवारलाई लाल पूर्जा बाँड्ने बाटो खुलो नागरिक दैनिकको अग्र पृष्ठमा खबर रहेको छ। साथै यसै पृष्ठमा चीनद्वारा सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा अर्को समाचार रहेको छ। चिनिया पर्यटकलाई नेपाल भ्रमणका लागि प्रोत्साहित गर्ने उद्देश्यले चिनिया राजदूत छन संघले शनिबार भक्तपुरमा आयोजित कार्यक्रममा नेपाल भ्रमण वर्ष 2025 को घोषणा गर्नुभएको छ। राजदूत संघले दुई देशबीचको पर्यटन सहकार्यलाई थप उचाइमा पुर्याउन र दुई देशबीचको मानवीय सम्बन्धलाई अझ प्रगाढ बनाउन भ्रमण वर्षको घोषणा गरिएको बताउनुभयो। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा रहेको छ। संविधानमा संघीयता, व्यवहारमा उस्तै अवस्था। अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। मुलुकमा संविधान भए पनि कार्यान्वयनको अवस्था कमजोर रहेको छ। तीन तहमा सरकार रहेका छन्, तर तल्लो तहमा संघीय सरकारले अधिकार दिनै मान्दैन। प्रदेश प्रदेश जस्तो भएको छैन। प्रदेशले विकासका स्थानीय विशेषताहरू पहिचान गरेको छैन। संघको आदेशपालक संरचना जस्तो मात्र छ प्रदेश। स्थानीय तहमा कार्य सम्पादनका लागि आफ्नो अधिकार प्रयोग र संघीय सरकारसँग भिड्नुपर्ने अवस्था रहेको छ। संघीय सरकारले प्रदेश र स्थानीय तहलाई स्रोत साधनमा कमजोर, अधिकारविहीन बनाउँदा नागरिकहरूले संघीयताको लाभ लिन पाएका छैनन्, जसले गर्दा व्यवस्था त फेरियो, अवस्था त्यस्तै रह्यो। जनताले व्यवस्थाप्रति नै प्रश्न पनि उठाउँदै आएका छन्। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्।
अनि छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। सार्वजनिक ऋण 25 खर्ब नाग्यो। सार्वजनिक ऋण 25 खर्ब रुपियाँ नागेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 2 अर्ब 3 करोड रुपियाँ ऋण थपिएसँगै कुल सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड 14 लाख रुपियाँ पुगेको हो। सार्वजनिक ऋण 25 खर्ब नागो। नेपाल समाचार पत्रको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। ठूला भ्रष्टाचारको फाइल अनुसन्धान भएर पनि वर्षौंदेखि थन्कियो। राजधानी दैनिकको अग्रपृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला भ्रष्टाचारको फाइल अनुसन्धान सकेर पनि थन्काएर राखेको छ। अख्तियारमा सत्ताको छाया पर्दा ठूला भ्रष्टाचारको फाइल अध्ययन पूरा भएर पनि निर्णय प्रक्रिया अघि बढ्न सकेको छैन। यो खबर राजधानी दैनिकमा रहेको छ। भूकम्पमा चर्केका घर टालेर बस्दै पीडित गोरखापत्र दैनिकको भित्री पृष्ठमा रहेको खबरलाई लिँदैछौँ। बाजुरामा पटक पटक आउने भूकम्पबाट यहाँका अधिकांश गाउँ बस्तीमा घर चिरा चिरा परेका छन्। भूकम्पले चिरा पारेका ती घर अहिले यहाँका स्थानीयलाई बास बस्न लायक नै छैनन्। भूकम्प पीडितले घर पुनर्निर्माणका लागि पटक पटक सरकारलाई माग गर्दै आएको भए पनि उनीहरूको त्यो माग भने अहिलेसम्म सरकारले सुनवाई गर्न सकेको छैन। भूकम्पमा चर्केका घर टालेर बस्दै पीडित आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। अब पत्र पत्रिकामा प्रकाशित आर्थिक प्रसंगहरू। जैविक विषादीमा फर्किए किसान आजको गोरखापत्र दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। रासायनिक मलको उच्च प्रयोग गर्ने यहाँका किसान जैविक विषादीको प्रयोग गर्न थालेका छन्। किसानले तरकारीमा किरा लागेमा रासायनिक विषादी प्रयोग गर्ने किसान अहिले स्वास्थ्य, वातावरण र माटो सुरक्षामा पनि सचेत बनेका हुन्। तरकारी तथा अन्न बालीमा किरा लाग्ने रासायनिक विषादी प्रयोग गर्ने भेरीगंगा नगरपालिका 11 साँधी खोलाका टेकबहादुर घरती आजभोलि घरमै जैविक विषादी बनाएर प्रयोग गर्नुहुन्छ। सुर्खेतको खबरलाई जैविक विषादीमा फर्किए किसान आजको गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब नागो। पुँजीगत खर्च भन्दा सावा ब्याज भुक्तानीमा हुने खर्च 3 गुणा बढी आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। सार्वजनिक ऋणको आकार बढ्दै जाँदा ऋण सेवामा हुने खर्च समेत बढ्दै गएको छ। तर ऋण र ऋण सेवामा भएको खर्च वृद्धिको तुलनामा पुँजीगत खर्चको अवस्था भने कमजोर देखिएको छ। सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब पुग्यो। पुँजीगत खर्च भन्दा सावा ब्याज भुक्तानीमा हुने खर्च 3 गुणा बढी आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। व्यावसायिक सुन्तला खेतीले फेरिएको बागचौर आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। बागचौर नगरपालिका 9 डाँडी गाउँका भरतनाथ योगीले 2044 सालदेखि सुन्तला खेती गरिरहनु भएको छ। आफ्नो घर नजिकै रहेको 45 रोपनी जग्गामा 1000 बोट लगाउनु भएका उहाँले सुन्तला बेचेरै वर्षेनी 27-28 लाख आम्दानी गर्दै आउनु भएको थियो। गत वर्ष भने 35 लाखको सुन्तला बिक्री गरेको उहाँको दावी रहेको छ। यस वर्ष 35 लाख भन्दा बढीको सुन्तला बिक्री गर्ने उहाँको लक्ष्य रहेको छ। व्यावसायिक सुन्तला खेतीले फेरिएको बागचौर आजको कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। कर्णाली प्रदेशको पुँजीगत खर्च सधैँ न्यून आजको नागरिक दैनिकले यो खबर प्रकाशित गरेको छ। चालु आर्थिक वर्षको 6 महिना पूरा हुँदा कर्णाली प्रदेश सरकारको पुँजीगत खर्च न्यून रहेको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 31 अर्ब 41 करोड 41 हजार बजेट ल्याएको छ। यो बजेट मध्ये 18 अर्ब 75 करोड 51 लाख 68 हजार मात्र खर्च भएको हो। कर्णाली प्रदेशको पुँजीगत खर्च सधैँ न्यून आजको नागरिक दैनिकमा यो खबर रहेको छ। कुल निर्यातमा प्रशोधित वस्तुको हिस्सा 55% कारोबार दैनिकमा खबर रहेको छ। अप्रशोधित कच्चा पदार्थ र अर्ध प्रशोधित वस्तु मात्र निकासी हुँदा मुलुकले ठूलो आर्थिक लाभ लिन नसकेका बेला पछिल्ला दिनमा यसमा सुधार देखिन थालेको छ। कुल निर्यात व्यापारमा 55% हिस्सा प्रशोधित अर्थात् अन्तिम उपभोग्य वस्तुको पुगेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 5 महिनासम्म कुल निर्यातमा अन्तिम उपभोग्य